आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको कान्छी श्रमदाता विशेष गरेर धनबहादुर राईज्यू।
अब होइन, घर त सफा पार्नु बाँकी छैन कि त्यही पनि यहाँबाट
ल के छ मुना बहिनी, आराम कुशल हो?
आराम कुशलै गएको थिएँ, लिएर आएँ घरसम्म।
ल हाम्रो यति बेला विशेष गरेर कान्छी श्रमदाता मुना बहिनीको घरमा धरान नगरका तर्फबाट।
लु राम्रो आयो, धन्यवाद।
ल तपाईँ चाहिँ ए ल
मुनाको हजुरआमा म। मामाको हजुरआमा ऊ मामा।
हाम्रो कान्छी श्रमदाता उहाँको हजुरआमा तपाईँ।
हिँड नआउने यता
ल यस्तो छ दर्शक महानुभावहरू, हाम्रो कान्छी श्रमदाता मुना बहिनीको घरमा अनि आराम कुशल हुनुहुन्छ हजुर?
भेटघाट गरौँ, बोलौँ, बसौँ होइन। हजुर कुशलै छौँ।
ए ल आज तपाईँको घरमा धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि बढ्नुभएको उम्मेदवार धनबहादुर राईज्यू।
बस्न ल सबैजनाको welcome छ है मेरो घरमा।
ल यस्तो छ दर्शक महानुभावहरू, धन्यवाद।
खासै ठुलो त छैन, सानो भए पनि।
यति बेला हाम्रो मुना विक बहिनीको घरमा हामी आइसकेका छौँ।
हुनुपर्छ,
थुप्रैजना हुनुहुन्छ यहाँनिर।
यहाँ बसेको कति वर्ष भयो?
बस्नु है सबैजना। हजुरआमा नमस्कार।
मुनाको बर्थडे
12-15 वर्ष भयो।
ल
मुनाको बर्थडे।
हजुर आमा।
बोजू।
15 वर्ष
आउनु न, आउनु न, भित्र आउनु।
हुन्छ।
सबैजना आउनु त लु। मुनाको घरिघरि घरिघरि हुन्छ। मेरो बर्थडे मनाउनुमा विजयपुर पुग्ने मान्छे मेरो बर्थडे मनाउन आउने भ्याउँदिनँ। अनि म ठुलै मान्छे। आउनु प्रेम भाइ।
आउनु आउनु आउनु।
बस्नु भाइ, बस्नु।
मुढा छैन नि केटाकेटी हो।
उहाँ मुनाको मामा रहेछ, उहाँ हजुरआमा रहेछ, हजुर यतापट्टि सबै फ्यामिली रहेछ क्या उहाँको।
ए हजुर,
यो चाहिँ मेरो घर, मेरो बहिनीको घर।
प्रेम भाइ
यतापट्टि चाहिँ भनेपछि यहाँ
हजुर।
बस्नु आउनु न, यतै आउनु न, यता।
तपाईँहरू सबैजना धेरै जसो आफन्तहरू
ल म हजुरआमासँग खोइ त्यहाँ
आफन्त
नजिक
लु सबैजना आउनु न, बस्नु न।
चाहिँ हामी चाहिँ भोजपुर घोरेटारबाट आएको है।
नजिक हुनुहुँदो रहेछ। ए हजुर,
भोजपुर घोरेटार हाम्रो मेरो छोरा है उहाँ चाहिँ।
ए
ए उहाँसँग
एलिसा
भोजपुर घोडेटार।
हजुर
यस्तो छ दर्शक महानुभावहरू, यति बेला भने हामी मुना विक
अब यो भोटले चुनावले
ऊ
बहिनीको
नजिक
होइन ठिक छ,
घरमा
पुऱ्यायो ल है,
होइन ठिक छ हजुरहरूले हामीले यो
धनबहादुर राईज्यू सहित यहाँ धेरैजना
लु है, अब
एकदम राम्रो छ तपाईँहरूको
टोली यति बेला आएका छौँ।
ल है, अब तपाईँहरू सबैजनाको मैले टिकट चाहिँ पाएँ हजुर, तर तपाईँहरूको साथ समर्थन बिना म अब त्यहाँ पुग्न पनि सक्दिनँ।
यो हामीले यो। हजुर हजुर हजुर।
अनि यहाँहरूको साथ समर्थन चाहिन्छ, आशीर्वाद चाहिन्छ आमाको, विशेष गरी आमाको स्वास्थ्य कस्तो छ होइन। अब
स्वास्थ्य आमाको गाह्रो छ नि।
आमाको त पोहोर 2 वर्ष भयो, उहाँको स्वास्थ्य अलिक बिग्रिएको छ।
त्यही त, अब यो 90 वर्ष पुगिसक्नु भएछ उहाँ, त्यो भइसक्नु हजुर।
ऊ प्रेसरले हानेर चाहिँ त्यस्तो भयो।
लु है, तपाईँहरू कति घर हुनुहुन्छ यहाँ? तपाईँहरू चाहिँ अनि टोलो नै?
हामी त यो सबै टोलै हो। हामी धेरै
नानी चाहिँ
नमस्ते।
यो मुनाको दिदी माइली।
दिदी माइली,
ए
दिदी घरमा काम गर्ने भएर पो बहिनी चाहिँ श्रमदाता भएछ है।
ल उहाँ चाहिँ हाम्रो मुना बहिनी दिदी माइली हुनुहुन्छ।
धन्यवाद धन्यवाद।
हजुर दाजु आउनु न, यतै जुत्ता खोल्नु पर्दैन कि?
दाजु माथि नै बस्नु नि त।
ओइ
अनि ऊ
दिदीलाई पनि कैद गर्नु पऱ्यो
हाम्रो यति बेला मुना बहिनी केही छ
मुढाखेरि छैन।
म यहीँ छु।
भन्नु यति बेला अब घरमा थुप्रोजना पाहुना आउनु भएको छ आज।
धेरै खुसी लाग्यो होइन। पाहुना होइन नि, श्रमदाता हुनुहुन्छ।
अह
हामी श्रमदाता हो,
पाहुना हामी पाहुना होइन, हामी श्रमदाता हो।
अह
हामी एउटै परिवारको एउटै सोचबाट।
किनकि पाहुना भनेको चाहिँ टाढाको मान्छे भन्छ अरे के, श्रमदाता चाहिँ हामी नजिक हो नि त।
जे छ तपाईँहरूलाई हामीले सोचे जस्तै जे होस् हामीले मनमा जति टिकट पाउनु नै पर्ने अवस्था हो र तपाईँको साथ सहयोग चाहिँ तपाईँको हरपल कुराहरू हामीहरूले गरिरहेका नै हौँ र गर्छौँ पनि।
के छ त यति बेला भन्नुपर्ने? विशेष गरेर धेरै लामो समय पश्चात धनबहादुर राईज्यू लगायत टिमसँग भेट भएको छ तपाईँको।
धेरै खुसी लाग्यो।
अब
धनबहादुर दाजुलाई चाहिँ मैले भेट्न सकेको थिइनँ होइन, आफ्नै व्यस्तताको कारणले। तर आज चाहिँ मैले घरसम्म ल्याउन सफल भएँ, खुसी लागेको छ।
विशेष मुना मिसको तर्फबाट उहाँलाई विशेष आज भोजन हुने अवस्था हो।
हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
होइन होइन, शब्दरूपी भजन। मुनाले त नदिए पनि दिए जतिकै हो। मेरो बर्थडे मनाउनु उहाँ विजयपुर पुग्ने मान्छे अनि के
हजुर।
त्यो पनि धेरै रात पो परिसकेको थियो त।
ए हजुरको चाहिँ विजयपुर हो?
होइन, 4 नम्बर
होइन, म उता पर कि म चाहिँ त्यहाँ माथि पाहुना लागेको थिएँ, उहीँ आइपुगेछ सुमनसँग माथि।
बस्नु न त, म गएर
मलाई
तपाईँको तपाईँको साथ सहयोग धेरै छ यहाँबाट, राम्रो छ।
राम्रो गरेछ त्यो त अनि राम्रो हो नि।
ल यस्तो छ दर्शक महानुभावहरू, हामी यति बेला भने यता आएका छौँ। तपाईँको तर्फबाट विशेष गरेर धनबहादुर राईज्यू, तपाईँको तर्फबाट अब कान्छी श्रमदाताले अत्यन्तै धेरै परिचित मुना विक बहिनीको घरमा आइराख्दाखेरि
हजुर अत्यन्तै श्रमदाताहरूको एउटा आशलाग्दो भोलि लिडर पनि गर्न सक्ने खालको मान्छे, प्रष्ट वक्ता पनि हो।
हो त्यहाँ बस्नु निक्लिनु न भाइ यता।
उहाँ उमेर भन्दा पनि उहाँको चाहिँ भनौँ न अनुभव, काम गराइले गर्दाखेरि चाहिँ चिरपरिचित छ अनुहार होइन, त्यो हिसाबले गर्दाखेरि पनि उहाँ अत्यन्तै राम्रो हुनुहुन्छ।
हजुर।
र अब मलाई चाहिँ एकदमै आत्मीय रूपले हेर्नुहुन्छ भन्ने लाग्छ, किनभने मेरो बर्थडे मनाउन उहाँ पुग्ने मान्छे होइन।
खोइ त मम्मी खोइ
अनि अस्ति उहाँको बर्थडे यहाँ मनाइरहनु भएको थियो, मलाई अप्ठ्यारो पनि लाग्यो। तर यहाँ थुप्रै छ, आइनँ म, यहाँ थुप्रै श्रमदाता रहेछ, मैले चिनेको श्रमदाताहरू आज भेट भयो, थुप्रै हुनुहुँदो रहेछ।
आउनुभयो? हजुर हजुर हुनुहुन्छ नि।
त्यो सानो एउटा अर्को बहिनी पनि यहीँ बस्दो रहेछ।
अझ त्यो अरुण कटलजी त हाम्रो पहिलेको दुखी मान्छे पो त, उसले जति त कसले गरे।
लु लु है, अब के के गर्नुपर्छ अब तपाईँहरूले?
तर अहिले भनेको ल्याङफ्याङ केही पनि छैन, आफू आफू पकाउने आफू अब खानेकुरा हुँदैछ के हो कि होइन?
लु लु, के गर्नु आँट्यो नानी,
अनि
हजुर मैले दिन सक्छु चाहिँ के
हामीलाई केही पर्दैन,
र यति बेला आम दर्शक
हो?
हामी एकछिन
महानुभावहरूले
र अनि
धन्यवाद।
विशेष गरेर हजुर
त्यस्तो धेरै खुसी लाग्यो उहाँ बोल्दाखेरि।
अब चाहिँ हामी कतिचोटि आउँछौँ अनि सुन्नु न, अब
अब यहाँनिर नि हजुर विशेष चाहिँ हजुर चाहिँ हाम्रो मुना विक बहिनीज्यूको
हामी 5जना प्रतिनिधि आइसकेपछि
बोजू,
हजुर बोजू
अनि मेयरले परिषदको
आमा चाहिँ को हुनुहुन्छ त?
आमा
जनप्रतिनिधि चिन्नुपर्छ
ए
ए भित्र
नि, धेरै मात्रै गर्न आएको।
आमा हुनुहुन्छ।
कहाँ छ
कहाँ त
मलाई आमाले चिन्नुहुन्न थियो होला,
बुवा चाहिँ
बुवा त बेपारमा।
चिन्नुहुन्न थियो होला, अब त चिन्नुहुन्छ होला,
ए बाहिर हुनुहुन्छ।
अब चाहिँ चिन्नुहुन्छ होला होइन?
त हजुर चाहिँ
अब त चिनियो।
मेरो यहीँ परतिर हो घर।
यहीँ यही लाइनै छ।
हाम्रो यता बहिनीको चाहिँ हाम्रो मुना विक बहिनीज्यूको चाहिँ तपाईँ चाहिँ
उहाँको घर यो अगाडि।
म यस्तै दिदी छिमेकी
छिमेकी? ए बहिनी पर्नुहुन्छ।
मेरो चाहिँ बहिनी पर्नुहुन्छ, बुढा मामालीको छोरी।
अब नाति पनि समाजसेवामा लाग्नु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
हजुर हामी त राम्रो लागिरहेछ नि, एकदम खुसी छौँ हामी त।
नातिनी भनौँ न।
यसबाट चाहिँ समाजसेवाबाट चाहिँ भइरहेको सदा दिन होइन, हट्नु नपरोस् त्यति हामी चाहिँ खुसी छौँ के।
के भन्छन् त हजुरलाई नातिनीले चाहिँ घरमा?
राम्रो छ मलाई भन्छ नि।
सबैले चिनेको पनि छ।
हजुर अब समाजसेवामा लागिराख्दाखेरि नातिनीले चाहिँ तपाईँलाई चाहिँ के भन्छन् विशेष गरेर घरमा चाहिँ?
अब के भन्छ र उसले, अब म हिँडिरहन्छु, बस्न भ्याउँदिनँ, मलाई थकाइ लाग्छ हिँड्दाखेरि भन्छ। अब त्यस्तै त हो नि, अब उताउति इष्टमित्र साथीभाइ चिन्नु पर्यो भन्छ होइन।
ए
राम्रो हो नि, खुसी लाग्छ नि हामीलाई।
हजुर, अब तपाईँको अगाडि श्रम संस्कृति पार्टीको तर्फबाट धरान नगरको निम्ति मेयरको रूपमा अगाडि बढ्नुभएका धनबहादुर राईज्यू घरैमा आइपुग्नु भएको छ, केही कुरा भनिदिनुहोस् न हजुर।
हजुर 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 हजुर। अनि हामीलाई त एकदम खुसी लाग्यो।
खुसी छौँ नि हामी कति राम्रो।
अब यो सुकुम्बासीबाट चाहिँ उठाउन नदिनु, त्यति नै हाम्रो।
त्यति नै त्यही हो।
त्यही हो त, हामी पहल गर्छौँ त, अब मान्छे होइन, अब
भोलि भोलि डोजर लाग्छ अरे भयो भने निन्द्रै लाग्दैन होइन।
भोग्न तिर्खा हराइरहेछ।
अनि भोक निन्द्रा हराइरहेछ।
त्यसको लागि
त्यसबाट हामीले उ गर्ने उहाँ नगरपालिका गएर चाहिँ नि यो नहोस् भनेर तपाईँहरूले उ गर्नुभयो भने हामी त्यसैमा खुसी।
अब हामी यस्तो छौँ छैन, हामी अब हाम्रो पार्टीलाई जितायौँ भने हामी अब भोलि पिच हुन्छ हाम्रो बाटो।
ए ल ए ल, हाम्रो यता हुनुहुन्छ हाम्रो मुना विक बहिनीज्यूको मम्मी।
मम्मी
हजुर
मेरो छोरी, ठुली छोरी।
तपाईँको घरमा यति बेला थुप्रैजना?
हजुर
ए हजुर, यति बेला विशेष गरेर धनबहादुर राईज्यू आइपुग्नु भएको छ,
हजुर ठुली छोरी।
हजुर।
तपाईँको तर्फबाट केही भनिदिनुहोस् न।
2 3 4 4 त यहीँ छ ल।
अब के भन्नु र, अब जितेर जानुहोस् होइन, राम्रो होस् होइन।
होइन, यो सबै हाम्रो हामी त भोजपुरवासी त यति
अब सुकुम्बासी भएर बसिएको छ, धनी पूर्जा पाउनु परोस्, त्यही भन्ने छ नि।
हजुर
खेद्नु चाहिँ नपरोस् क्या, बालेन ल्याएर डङ डङ डोजर लाएर घन्टी चाहिँ हल्लाउनु नपरोस् भन्दैछौँ क्या।
नउठाओस् तपाईँहरूले, एकदम नगरपालिकामा गएर उ गर्नु नपर्छ।
हजुर, अब हजुरको त छोरी पनि समाजसेवामा हुनुहुन्छ, श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य नै हुनुहुन्छ, के भन्छन् त उहाँले चाहिँ तपाईँले?
हजुर हजुर। अब उहाँले पनि अब राम्रो अगाडि सरेर होइन, मान्ने गुन्ने भइदिए, ठुलै मान्छे भइदिए हुन्थ्यो भन्ने छ नि हामीलाई त।
हजुर।
आमा बाउलाई त्यही होइन र, अरू केही भन्नु छ कि?
तपाईँको चाहिँ के छ त यसपटकको विचार चाहिँ के छ?
अब विचार त अब के हुनु र,
छोरीलाई पनि जनप्रतिनिधि होस् भन्ने तपाईँको मनमा चाहिँ के छ त विचार?
जनप्रतिनिधि भए हुने भन्ने त छ नि। अब के गर्नु, अब भयो भने चाहिँ खुसी नै हुन्छौँ,
एउटा सदस्यमा चाहिँ अब
भयो भने चाहिँ एकदम तपाईँ खुसी हुनुहुन्छ।
खुसी नै।
सकभर कान्छी श्रमदाताको नामले चिनिएका हजुरका छोरी मुना विकज्यू पनि जनप्रतिनिधि भएको हेर्न चाहनुहुन्छ,
हजुर, त्यति चाहिँ अलिकति आत्मामा हौसला पनि हुन्छ होला नि।
के भन्नुहुन्छ उहाँले तपाईँलाई?
उहाँले
आमालाई आमालाई के भन्नुहुन्छ त
हजुर,
उहाँहरू कम
हजुरलाई चाहिँ छोरीले के भन्छन्?
छोरीले अब उसको त अब भर्खर उमेर पनि सानै छ होइन, अब गर्न त खोजिराखेकै छ नि उसले पनि।
ए
यहाँसम्म आइदिनु भयो। ठुलो घर त छैन, सानैमा भए पनि चाहिँ स्वागत गर्न पाएँ, खुसी लाग्यो।
मन चाहिँ ठुलो छ नि त।
खुसी लाग्यो। मन ठुलो छ, धन नभए पनि त्यतिमै खुसी।
किनकि अब ठुलै घर भन्नु पनि होइन, मन ठुलो हुनुपर्छ है। र यहाँसम्म आइदिनु भयो। एउटा कुरा चाहिँ के भन्छ भने हाम्रो हर्क साम्पाङलाई यहाँ आइपुग्नु भएको छैन, तर
ए हो,
अहिलेसम्म?
आउनु भएको छैन, आउनु भएको
आउनु भएको छैन।
ठुलो काम पो गरेछु त मैले त।
छैन। आउनु सोध्न चाहिँ कतिपय सोध्नु भइसक्यो, तर
हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ आइपुग्नु भएको छैन होइन, तर
हिँड्दा चाहिँ अब पुलको पछाडि छ नि त, सानो फ्याक्ट्री यहीँनिर हो नि त, अनि यता
यहीँ हो,
आउँदै गरेको 84का मेयर चाहिँ
2 मिनट
सही हो।
हाम्रो यहाँ
पुलकै छेउमा छ।
यो त कहाँ छिर्यो कहाँ छिर्यो जस्तो लाग्छ
अगाडि आइपुग्नु भयो मेरो घरमा चाहिँ एकदम खुसी लागेको छ।
होइन नि, नजिकै छ।
भनेपछि विशेष गरेर कान्छी श्रमदाता मुना विकज्यूले चाहिँ
हामी त सुखपुर बस्छौँ, घर उता सुखपुर बस्नु होइन।
हजुर
धनबहादुर राईज्यूलाई 100% 84 पछाडि धरानको मेयरको रूपमा हेर्न थाल्नुभयो।
होइन, अब यस्तो हो नि त, अब उहाँले चाहिँ के भन्छ अरे, कस्तो व्यक्ति हुनुहुन्छ भने चाहिँ श्रमदानमा पनि चाहिँ आफूले नखाई नखाइकन पनि चाहिँ अरू बच्चाहरूलाई चाहिँ चाउचाउ दिने आफ्नो भएको होइन, खाजा दिएर चाहिँ अरूको भोक मार्ने, आफू भोकै रहने व्यक्ति हुनुहुन्छ नि त उहाँ त।
हजुर कति वर्ष पुग्नुभयो? 50? घर पारै गएर जाउँ भेट। अनि हामी त 65को भयौँ है।
भोलिको दिनमा यत्रो जनतालाई चाहिँ के भन्छ अरे दुःखमा देखेर उहाँ चाहिँ एक्लै त सुखमा चाहिँ बस्नुहुन्न होइन, जनता सँगसँगै रुने, जनता सँगसँगै हाँस्ने बन्नुहुन्छ, यति कुरामा हामी विश्वस्त छौँ। र धेरैजनाले चाहिँ खिसीटुरी गरिरहनु भएको छ होइन, यही कुरालाई लिएर चाहिँ धेरैजनाले चाहिँ राजनीति गरिरहनु भएको छ, धेरैजनाले चाहिँ लाइक कमेन्टको लागि चाहिँ नचाहिँदो नचाहिँदो फेक फेक न्युजहरू पनि बनाइदिइरहनु भएको छ होइन। म चाहिँ के भन्छु भने कुनै कुरामा पनि चाहिँ गुनासो नगर्नु होला, सानो मन नगर्नु होला, किनकि खुट्टा तान्ने भनेकै राम्रो मान्छेको हो होइन। किनकि तपाईँले चाहिँ भोलिको दिनमा अगाडि बढ्नु छ भने चाहिँ पछाडि फर्केर नहेर्नु होला होइन, किनकि खुट्टा तान्नेहरू धेरै नै छन्। आगामी दिनहरूमा पनि चाहिँ अझै योभन्दा ठुलो पदमा गएको देख्न पाऊँ र यो धराने जनताको चाहिँ आश भरोसा जसरी चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ गरिबी दुखी जनताको लागि चाहिँ आवाज उठाइरहनुहुन्छ, त्यसरी नै हजुरले पनि त्यही कुरालाई चाहिँ फलो गर्दै जानुहोस् र अझै नयाँ नयाँ जनतालाई चाहिँ खुसी, आशा, भरोसा, आश मात्र देखाउने होइन, गरेर पनि
हामीले पनि दिन पाऊँ होइन।
काम पनि भन्ने।
देखाइदिनुहोस् होइन, किनकि भन्नेहरूको मुख बन्द होस्, अरूले भन्ने बाटो भन्न नपाउन् भन्न चाहन्छु आदरणीय दाजुलाई।
अरूले बोल्नेको चाहिँ
र यहाँसम्म आइदिनु भयो, धेरै धेरै आभारी छु सधैँभरि।
धन्यवाद सर, thank you.
र सधैँभरि माया पनि कति धेरै गर्नुहुन्छ के होइन, अरू के अगाडि भए पनि चाहिँ कान्छी श्रमदाता यस्तो, हाम्रो मुना बुना यस्तो छन् भनेर मेरो प्रशंसा गरिदिनु भएको छ। मेरो प्रशंसा होइन, मेरो कामको प्रशंसा गर्नुहुन्छ है। र आज चाहिँ मैले दाजुलाई चाहिँ प्रत्यक्ष घरमा ल्याएर चाहिँ आफ्नै हातले पानी खुवाउन पाएँ, त्यसको लागि चाहिँ म चाहिँ धेरै खुसी छु है।
धन्यवाद, खुसी एकदम राम्रो।
र धेरै धेरै धन्यवाद सबैजनालाई। फेरि त दाजुको मात्र प्रशंसा गरेर प्रशंसा गर्नु भएन भनेर चाहिँ गुनासो नगर्नु होला।
अब जस्तै गरेर अब कान्छी श्रमदाता भनेपछि सबैजनाले हजुरलाई चिन्छन् होइन।
हजुर
एउटा कुरा चाहिँ यहीँनिर सोध्नु पर्यो अध्यक्षज्यू, तपाईँलाई अध्यक्षज्यू भन्ने बानी भएर अध्यक्षज्यू अध्यक्ष भयो।
हजुर भन्नु न।
अहिलेसम्म त अध्यक्षज्यू
विशेष गरेर तपाईँकै पछाडि जो हुनुहुन्छ उहाँलाई पनि अहिले पछिल्लो चरणमा धरानको
हजुर
दुईवटा निकाल्नु एउटा बर्को यस्तो बढ्छ नि,
उपमेयरको रूपमा अत्यन्तै धेरै उहाँको नाम पनि आउन थालेको छ।
हजुर
भलै म उहाँसँग संवाद त गरेको छुइनँ,
किन गर्नुभयो।
हजुर।
त्यसको लागि केही समय मिलाउँदै नै छु। तपाईँको तर्फबाट केही भनिदिनुहोस् न उहाँको विषयमा।
उहाँ होस् अथवा जोसुकै होस् होइन, पद पाउनु ठुलो कुरा होइन, जिम्मेवारी पाउनु ठुलो कुरा होइन होइन, किनकि पदमै अडिएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा होइन होइन। धरानको लागि चाहिँ, धरानको लागि मात्र नभएर देशका लागि चाहिँ अझ दिदी जति खटिनु भएको छ त्यो त हामीले देखेका छौँ। भोलिको दिनमा चाहिँ म चाहिँ के भन्छु भने मेयरको पदको चाहिँ के भन्छ अरे आश लाग्न चाहिँ लागे पनि चाहिँ भोलिको दिनमा पद नपाए पनि चाहिँ विरोध चाहिँ नगरिदिनु होला, विरोध चाहिँ नगरिदिनु होला। श्रम संस्कृति पार्टीलाई जोगाएर लानुपर्छ। हामीले जसरी यो थुङ्गा थुङ्गा गरेर एउटा माला जोडिन्छ त्यसरी नै चाहिँ भेला भएर जोडिएर जानुपर्छ भन्न चाहन्छु।
यदि पार्टीको निर्णयले उहाँलाई नै
हजुर हजुर।
धरान नगरको उपप्रमुखको रूपमा अगाडि बढाउने निर्णय गरेको खण्डमा चाहिँ तपाईँको सहयोग चाहिँ 100% रहन्छ।
सपोर्ट त छ नि, किनकि हाम्रै श्रमदाता दिदी हुनुहुन्छ होइन, के भन्छ अरे उहाँ उठ्नुहोस् उहाँ उठ्नुहोस् होइन, जो उठे पनि समर्थक चाहिँ फुलै छ, तर भोलिको दिनमा चाहिँ काम गरेर अगाडि बढ्नुहोस्, किनकि उहाँको राम्रो केही नदेखेर त कसैले पनि त उठाउँदैन होला नि त। उहाँको सङ्घर्ष, उहाँको के भन्छ अरे योग्यता, उहाँको के भन्छ अरे क्षमता देखेर त उहाँलाई एउटा प्रतिनिधि बनाउने आश भरोसा राख्नु भएको होला नि त, त्यो भन्न चाहन्छु।
तपाईँको तर्फबाट चाहिँ व्यक्तिगत रूपमा उहाँलाई कसरी चिन्नुहुन्छ त हाम्रो म्याडमलाई?
हजुर। होइन, यस्तो हो, उहाँ फाल्टो व्यक्ति, म फाल्टो व्यक्ति होइन है। हामी चाहिँ एउटा श्रम परिवार हो होइन।
त्यो माहौलमा अहिलेसम्म सङ्गत गरेर आउनुभयो नि, जसरी चाहिँ अब तपाईँको लाइक उहाँ अभिभावकको रूपमा होला या तपाईँ र उहाँको श्रमदाताको सम्बन्ध होला, एक आपसमा अहिलेसँगको नजिकताले परिचित हुनुभयो नि तपाईँहरू एक आपसमा, कसरी बुझ्नुभयो त अहिलेसम्म उहाँलाई?
हजुर हजुर। हामी त दिदी बहिनी भनेर, र दिदीले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब सानो छौ, राम्रो पढ्नु, पढाइ कन्टिन्यू गर्नु, भोलिको दिनमा धरान हाँक्ने पालो तिम्रो पनि आउँछ भनेर सपोर्ट हौसला दिने दिदी पनि हुनुहुन्छ है।
ए
र तपाईँलाई पनि चाहिँ भोलिको दिनमा चाहिँ उपप्रमुख चाहिँ यदि पार्टीले दिइहाल्नु भयो भने यति कुरामा विश्वस्त रहनुहोस्।
पार्टीले दिएको खण्डमा।
जसरी मुना विश्वकर्माले धनबहादुर राईलाई चाहिँ सपोर्ट गर्छ, त्यसरी नै मेरो तपाईँलाई पनि सपोर्ट उत्तिकै छ भन्न चाहन्छु।
तपाईँको इच्छा के छ? आमाले भन्दै हुनुहुन्थ्यो अघि, आमालाई पनि के कुरा त सोधेको थिएँ, जनप्रतिनिधि हुने इच्छा या छोरी जनप्रतिनिधि भएको कति हेर्न चाहनुहुन्छ भनेको थिएँ, उहाँलाई ठुलो चाहना छ। तपाईँको इच्छा के छ?
अब यस्तो हो नि त, कसैको चाहनाले हुने होइन होइन, त्यो चाहिँ एउटा भाग्यमै लेखेर आउनुपर्छ कि, किनकि त्यो मैले चाहिँ, तर मलाई चाहिँ अब दिए पनि ठिकै नदिए पनि ठिकै, किनकि मेरो उमेर यो राजनीति गर्ने होइन नि त होइन।
हजुर।
जस्ट मैले सबैजनालाई सपोर्ट गरेको छु, माया गरेको छु, म त्यसैमा आभारी छु। किनकि भोलिको दिनमा पालो आएछ भने ठिकै छ, आएनछ भने पनि मेरो चाहिँ गुनासो केही पनि रहने छैन। र म आउने दिनको पनि पर्खाइमा छु, केही पाउनलाई केही घुमाउनु पर्छ होइन। र मैले श्रमदानबाट चाहिँ पाउनु मात्र आश गर्दिनँ होइन, कति कुरा घुमाएर पनि अगाडि बढ्नुपर्छ नि त। त्यही भएर जनप्रतिनिधिको चाहिँ के भन्छ अरे पदको आकारमै चाहिँ म अहिलेदेखि बोल्न चाहन्न।
जस्तो गरेर अघि तपाईँले भन्नुभयो तत्कालीन मेयर हर्क साम्पाङज्यू तपाईँको घरमा आउनु भएन अहिलेसम्म, तर अब हुनेवाला मेयर चाहिँ तपाईँको घरमा सुरुमै आउनुभयो।
हजुर होइन, यस्तो हो नि त, किनकि अब हाम्रो माननीयज्यू भनेको चाहिँ अलिकति सब जनता सामु पुग्नुपर्ने हुन्छ, घर घर छिरेर त साध्य हुँदैन नि त। तर यो ठाउँमा पनि आउनुभएको थियो र यो टोलमा आउनु मेरो घरमा आउनु नै हो नि त।
हुँदैन।
तर प्रत्यक्ष चाहिँ मेरो हजुरआमाले भेटाउने चाहना थियो धनबहादुर दाजुसँग, त्यही भएर चाहिँ मैले उहाँलाई उपस्थित गराएको हो।
ल, थुप्रो समय दिनुभयो, घरमा केही कुरा खानेकुरा पनि दिनुभयो,
खानेकुरा त भन्दैनौ त्यसलाई।
विचार पनि राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ। हाम्रो म्याडमसँग म केही दिनमा विचार लिने नै छु। हाम्रो दर्शक महानुभावहरूले तपाईँको पक्कै पनि केही धारणा सुन्न चाहेकै छन्। जाँदा जाँदै सबैजनालाई सन्देश छोडिदिनुहोस् न त। हजुर हजुर,
मैले हजुर ए सम्पूर्णलाई धन्यवाद छ। अब विशेष गरी आज भेटघाट कार्यक्रम र चिनाजान कार्यक्रममै आएको र यसो माटोमा भोट माग्न पनि आएको हुनाले सम्पूर्णलाई हजुर माटै हो हजुर।
ए पहिले चाहिँ फेरि नि माटै हो त, माटै त हो त।
अनि त्यो भएले गर्दा देवाङ राई च्यानलबाट हामी यहाँ सम्पूर्ण उपस्थित हजुर अनि माटैमा हजुर।
ए अनि यही माटोले राम्रो गर्ला अस्ति नि माटैमा तिम्रो यो हालत भयो।
अनि त्यो भएको हुनाले सम्पूर्णलाई मत हाल्नको लागि चाहिँ सम्पूर्णलाई अनुरोध गर्दै यहाँ आदरणीय मेरो यहाँ हजुरआमा आमाहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहिँ परिवारमा यसो आएर जोडिने अवसर मुना विकल्प बहिनीले भान्जीले दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ र उहाँको उज्जवल भविष्यको पनि कामना गर्नुपर्छ किनभने उहाँ विद्यार्थी हो होइन, त्यसले गर्दा धन्यवाद, thank you.
अनि हजुर हजुर धन्यवाद। हो सबै हो।
ल हस् त ठिक छ।
हस्, नमस्कार हजुर। यति बेला भने कान्छी
कहाँ यहाँ मलाई फोर्स गरेपछि त नि मेरो फोटो होला भन्ने कम्ती चाहना थियो।
हजुर, कान्छी श्रमदाता मुना विकजीको
होइन, भोलिको दिनमा तपाईँ पनि
यता आउनु न,
रुममा के के छन् त यहाँनिर चिनाइदिनु होला।
मुनाले हामीलाई नबोलाउनु कारण के रहेछ भने आएको मात्रै।
ल ल,
मेरो फोटो छ क्या यहाँ,
आउनु नि आउनु। हाम्रो माननीयज्यूसँगको फोटो छ क्या
मान्यजीसँग रहेछ
फोटो,
माथि चाहिँ।
कि म चाहिँ
ए
अबि हेर न, अबि
मेरो मसँग पनि छ कि भनेर कम्ती आशा गरेको
अब पछि 84
तपाईँले 84मा जितेपछि त कहाँ यो रुमभरिको बनाएर
ल
यहाँ
राख्छु नि।
यो चाहिँ सम्मान गरेको फोटो बनाएर राखेको छ।
माननीयजीसँगको फोटो है। ल,
हजुर, यो त सबै बर्थडे गिफ्ट हो नि।
ए लु धन्यवाद छ।
यस्तरी सबै सजाएर चाहिँ हाम्रो कान्छी श्रमदाता हेर्नुहोस्, सबैको फोटो पारिवारिक यस्तो छ।
ल लु मुनाको दिदीसँग पनि भेट भयो, ल धन्यवाद छ। तपाईँ खट्नुहुन्छ र उहाँ श्रममा हुनुहुन्छ नि त।
हजुर है,
ल ल ल